जातमा तपाईँले आफ्नो परिचय नखोज्नुहोस्। मानिसले के भन्छ त्यसमा आफ्नो परिचय नखोज्नुहोस्। परिचय खोज्नै मन छ भने वचन पल्टाउनुहोस्। परिचय खोज्नै मन छ भने प्रभुको प्रेम खोज्नुहोस्। हालेलुया। परिचय खोज्नु नै छ भने ख्रीष्टलाई चिन्न अझै मेहनत गर्नुहोस्, अझै परिश्रम गर्नुहोस्। ख्रीष्टमा तपाईँले आफ्नो परिचय भेट्टाउनुहुन्छ। पवित्र आत्मामा तपाईँले आफ्नो परिचय भेट्टाउनुहुन्छ। परमेश्वरको प्रेममा तपाईँप्रति तपाईँले आफ्नो परिचय भेट्टाउनुहुन्छ। अनि परमेश्वरको वचनमा तपाईँले आफ्नो परिचय भेट्टाउनुहुन्छ। हालेलुया। योसेफ नाङ्गो अवस्थामा, बेचिएको अवस्थामा, घरबार विहीन अवस्थामा, परिवार विहीन अवस्थामा, पोथिफरको घरमा नोकरको अवस्थामा थियो। तर बाइबलले पोथिफर सबै कुरा छ, यो धनी मान्छे भन्दैन। बाइबलले चाहिँ योसेफ चाहिँ सफल मान्छे, किनकि परमप्रभु योसेफसँग हुनुहुन्छ। अनि त्यति बेला त्यो परिचयले योसेफको जीवनमा खासै त्यो परिचय मिलेको हामी पाउँदैनौँ। उत्पत्ति 39 अध्यायको कुरा गर्दैछु म। बेचिएको छ, ठगिएको छ, लुटिएको छ, नाङ्गो अवस्था के पनि छैन। बाइबलले चाहिँ यो सफल व्यक्ति भन्छ। तर पछि गएर तपाईँले हेर्नुभयो भने है योसेफ साँच्चै सफल भएको तपाईँले पाउनुहुन्छ। किन? त्यो परिचय है त्यो अवस्थासँग नमिल्ने भए पनि योसेफले त्यो परिचयलाई स्वीकारेको कारणले गर्दाखेरि। अनि मैले तपाईँलाई, तपाईँ धनी, तपाईँ आशिषित, तपाईँ धर्मी, तपाईँ चाहिँ परमेश्वरको चाहिँ होइन सन्तान भनेर भन्दै गर्दाखेरि कतिवटा तपाईँको अवस्थाहरू, कतिवटा तपाईँको होइन चाहिँ परिस्थितिहरू बेग्लै होला। त्यो परिस्थितितिर ध्यान लगाएर म स्वीकार्न सक्दिनँ यो कुरा नभन्नुहोस्। त्यो परिचयलाई एकछिन स्लाइड लगाएर म हुँ, वचनले जो हुँ भन्छ म त्यो हुँ, वचनले मसँग जे छ भन्छ त्यो मसँग छ, वचनले म जे गर्न सक्छु भन्छु त्यो म गर्न सक्छु भनेर यो वचनको परिचयमा उभिनुहोस्। अनि ढिलो चाँडो यो वचन तपाईँद्वारा भएर प्रकट भएको, वचनले काम गरेको, वचनले तपाईँलाई उचालेको तपाईँले पाउनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ क्षमा दिन नसक्ने मान्छे होइन, तपाईँ प्रेम गर्न नसक्ने मान्छे तपाईँ होइन, तपाईँ बिमारी निको पार्न नसक्ने मान्छे तपाईँ होइन, तपाईँ परमेश्वरको लागि महान काम गर्न नसक्ने मान्छे तपाईँ होइन। स्वर्गले चुनेको, स्वर्गले चिनेको व्यक्ति तपाईँ हुनुहुन्छ। अनि स्वर्गले चुनेको, स्वर्गले चिनेको, स्वर्गले छानेको, स्वर्गले पठाएको व्यक्ति भन्नुको मतलब यो पृथ्वीमा अब तपाईँ र मैले गर्न नसक्ने खास के पनि छैन। यति नै हो। हामीले हाम्रो विश्वास बढाउनु पर्यो, हामीले हाम्रो विश्वासलाई खुवाउनु पर्यो, हामीले हाम्रो प्रार्थना बढाउनु पर्यो। Hallelujah, hallelujah, glory to God, आमेन। मैले के जानेछु र मैले के सक्छु र? होइन, स्वयं परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। वचनले भन्छ स्वयं परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। हालेलुया। स्वयं परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, स्वयं परमेश्वर तपाईँको लागि हुनुहुन्छ, स्वयं परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँले आफ्नो यो सोचलाई फराकिलो बनाउनुहोस् प्रियहरू। अब यति नै मेरो जिन्दगी होइन, परमेश्वरले तपाईँलाई ठुलो कामको लागि बोलाउनु भएको छ। उहाँको शरीर उहाँ बढेको चाहनुहुन्छ, उहाँको शरीर उहाँ फैलेको चाहनुहुन्छ। हालेलुया। उहाँको शरीरले यहाँ काम गरेको उहाँ चाहनुहुन्छ, उहाँको शरीरले यहाँ प्रभाव पारेको चाहनुहुन्छ उहाँ। अनि उहाँको शरीर त्यो ठुल्ठुलो पास्टर होला, अरू धनी विश्वासी होला, होइन। उहाँले तपाईँलाई आफ्नो शरीर भन्नुभएको छ, उहाँले तपाईँलाई आफ्नो शरीरको अङ्ग भन्नुभएको छ। अनि तपाईँ चाहिँ आफूलाई सानो सोच्नुहुन्छ। हामी ख्रीष्टसँग एक भएका मानिसहरू हौँ। आमेन। पहिलो कोरिन्थी 12:27 पदमा, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। अनि म तपाईँलाई बताउन चाहन्छु, तिमीहरू भनेको ठाउँमा तपाईँले आफ्नो नाम राखेर तपाईँले पढ्नुहोस्। जेम्स ख्रीष्टको शरीर हो, अमृत ख्रीष्टको शरीर हो, सुभाष ख्रीष्टको शरीर हो, र हामी हरेक त्यो शरीरको अङ्गहरू हौँ। हालेलुया। हामी ख्रीष्टको शरीर भन्नुको मतलब ख्रीष्टसँग हामी एक भएका छौँ, ख्रीष्टसँग हामी जोडिएका छौँ। ख्रीष्टलाई पिताले प्रेम गर्नुहुन्छ, यसको मतलब हामीलाई पिताले प्रेम गर्नुहुन्छ। ख्रीष्टलाई पिताले मेरो प्रिय पुत्र भन्नुभयो, यसको मतलब उहाँको प्रिय पुत्र हामी भएका छौँ, हामी उहाँसँग एक भएका छौँ। हालेलुया, आमेन। अब हो किन भन्नुहोस् त, जे मेरो टाउको हो त्यो मेरो शरीरको पनि हो नि त। टाउको र शरीर छुट्टिन सक्दैन। जे ख्रीष्टको हो त्यो हाम्रो पनि हो। जे ख्रिस्टको त्यो खास आज हामी भित्र छ। हालेलुया, हालेलुया। जे ख्रिस्टले गर्न सक्नुहुन्छ त्यो हामी गर्न सक्छौँ। जहाँ ख्रिस्ट जानुहुन्छ त्यहाँ हामी जान्छौँ। जहाँ ख्रिस्ट बसालिनु भएको छ त्यहाँ हामी पनि बसालिएका छौँ, किनकि हामी ख्रिस्टसँग एक भएका छौँ। हालेलुया। उहाँ जे हुनुहुन्छ हामी त्यही भएका छौँ। आज उहाँ परमेश्वरको प्रिय पुत्र, हामी पनि परमेश्वरको प्रिय पुत्र भएका छौँ। पृथ्वीमा स्वर्गमा समस्त अधिकार उहाँलाई दिएको छ, त्यो अधिकार हामीलाई पनि दिएको छ, किनकि हामी उहाँसँग एक भएका छौँ। यो ख्रिस्टमा हाम्रो परिचय, यो ख्रिस्टमा हाम्रो वास्तविक परिचय। दुई चारजनाले तपाईँलाई चिनेन, निराश नहुनुहोस्। दुई चारजनाले तपाईँलाई वास्ता गरेन, निराश नहुनुहोस्। स्वर्गको परमेश्वरले तपाईँलाई चिनेको छ अनि स्वर्गको परमेश्वरले तपाईँलाई वास्ता गरेको छ।